म छिर्दै गर्दाखेरि आयोजकलाई चाहिँ अलि हल भरिभराउ नभए देखेर अलि पीडाबोध भएको हो कि भन्ने फिल गरेको थिएँ, महसुस गरेको थिएँ। तर मेरो बुझाइ चाहिँ अलिक फरक लाग्यो। हामी आज जे कार्यक्रम गर्दैछौँ, भविष्यमा समाज त्यहाँ पुग्योस् कि यस्ता कार्यक्रमहरूको आयोजना नै गर्न नपरोस्। सायद समाजबाट, राष्ट्रबाट छुवाछुत जुन अन्याय हामीले नै गरिरहेका छौँ समाजमा नागरिकहरूमाथि, त्यसको अन्त्यको एउटा सन्देश पनि हो कि धेरै उपस्थित नहुनुको भनेर मैले यसलाई सकारात्मक रूपमा लिएको छु। त्यो मात्रै जाहेर गर्न खोजेँ। सर्वप्रथम जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो दिवसले हाम्रो समाजबाट जातीय विभेद र छुवाछुत जस्ता कुप्रथाको पूर्ण अन्त्यको सपना र सङ्कल्पलाई अझ मजबुत बनाओस्। आजको दिन नेपालको सामाजिक न्याय, समानता र मानवीय मर्यादाको यात्रामा ऐतिहासिक महत्त्व बोकेको दिन हो। इतिहासका पानाहरू पल्टाउँदा यस दिन विभेदजन्य पक्षहरूलाई चिर्दै उज्यालोतर्फ उन्मुख हुने यात्राको एक कोसे ढुङ्गा हो। यो दिवसले हामीलाई झकझक्याउँछ कि अझै पनि हाम्रो समाजमा जातीय विभेद, छुवाछुत, सामाजिक बहिष्कार, आर्थिक पछौटेपन र अवसरबाट वञ्चित हुने पीडा व्याप्त छ। शताब्दीौँदेखि दलित समुदायले भोग्दै आएको यो पीडा सघन र जटिल छ। अत आजको दिन इतिहास सम्झने मात्र होइन, अझै बाँकी रहेका विभेद, अन्याय र बहिष्करणको अन्त्य गर्ने हाम्रो साझा प्रतिबद्धता दोहोर्याउने दिन समेत हो। हामी सबै साक्षी छौँ, दलित समुदायको शताब्दीौँदेखि जातीय विभेद, छुवाछुत, सामाजिक बहिष्करण, आर्थिक पछौटेपन र अवसरबाट वञ्चित हुने पीडा भोग्दै आएको छ। यो पीडा केवल व्यक्तिको मात्र होइन, यो सम्पूर्ण राष्ट्रको मानवीय मूल्यको उल्लङ्घन हो। हाम्रो संविधान, कानुन र नीतिमा उल्लेखनीय विभेद विरुद्ध धेरै हदसम्म प्रगति भएको छ, तर व्यवहारमा अझै पनि विभिन्न स्वरूपमा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। सार्वजनिक स्थल, विद्यालय, स्वास्थ्य संस्था, धार्मिक स्थल तथा रोजगारीका क्षेत्रमा छुवाछुतका घटनाहरू लुकेका र खुलेका दुवै रूपमा विद्यमान छन्। प्रतिनिधि सभाको सभामुखको हैसियतले म सङ्घीय संसदको तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ। हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। यो राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली हामी सबैको समाजको साझा दायित्व हो। त्यसैले समाजको हरेक तह र वर्ग मिलेर नै यो विकृति विरुद्धको अभियानलाई सफल बनाउन सकिन्छ। एकता नै हाम्रो शक्ति हो। यसका लागि तीन स्तम्भलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ: सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरण। जबसम्म दलित समुदाय आर्थिक रूपमा सशक्त हुँदैनन्, तबसम्म सामाजिक चेतना मात्रले पूर्ण रूपमा पूर्ण परिवर्तन ल्याउन कठिन छ। नेपालको संविधानको धारा 40 ले दलित समुदायको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यो हाम्रो संविधानको अभिन्न तथा मर्मस्पर्शी व्यवस्था हो। हाम्रो प्रमुख दायित्व भनेको यी संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्नु हो। कानुन किताबमा मात्र सीमित रहे त्यसले कुनै अर्थ राख्दैन। व्यावहारिक कार्यान्वयन नै वास्तविक परिवर्तनको कुञ्जी हो। यस सन्दर्भमा सङ्घीय संसदले संविधानको धारा 40 को प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी तथा नीतिगत व्यवस्थालाई थप सुदृढ बनाउन निरन्तर प्रयास गर्नेछ। संसदीय समितिहरू मार्फत अनुगमन, मूल्याङ्कन र कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिइनेछ। दलित समुदायको मूल प्रवाहीकरण, सशक्तिकरण तथा समान सहभागिताका लागि आवश्यक कानुन निर्माण, संशोधन र कार्यान्वयनको विषयमा संसद पूर्ण रूपले गम्भीर छ। हामी सदनमा हरेक सार्थक प्रस्तावलाई सकारात्मक ढङ्गले अगाडि बढाउन प्रतिबद्ध छौँ। नेपाल मानवाधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय महासन्धि तथा प्रतिबद्धताहरूको पक्ष राष्ट्र हो। मानवाधिकारको विश्वव्यापी घोषणापत्र, सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि लगायत नेपालले अनुमोदन गरेका सबै अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी, नीतिगत तथा संस्थागत पहललाई निरन्तर अघि बढाउनेछौँ। हामी राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय प्रतिबद्धताबीच सामञ्जस्य कायम गर्दै दलित समुदायको अधिकार संरक्षण र प्रवर्धनमा थप सक्रिय भूमिका निर्वाह गर्नेछौँ। साथै सरकारलाई आवश्यक नीतिगत निर्देशन दिन तथा सान्दर्भिक कानुन संशोधन गर्न संसद सदैव तयार छ। म राष्ट्रिय दलित आयोगप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सीमित स्रोत साधन र जनशक्तिका बावजुद पनि आयोगले दलित समुदायको अधिकार संरक्षण, न्यायमा पहुँच, अध्ययन, अनुसन्धान, अनुगमन तथा जनचेतना अभिवृद्धिका क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको छ। आयोगले नेपालको सामाजिक परिवर्तनको यात्रामा महत्त्वपूर्ण योगदान गरेको छ। अन्तमा आजको दिनले हामी सबैलाई जातीय विभेद र छुवाछुत विहीन समाज निर्माणको शपथ दिलाओस्। हामी हरेक नेपालीको मर्यादा, स्वाभिमान र समान अधिकारको ग्यारेन्टी गरौँ। शताब्दीौँको पीडाप्रति संवेदनशील बन्दै अबको हाम्रो यात्रा कानुनी कार्यान्वयन र व्यावहारिक परिवर्तनको हुनेछ। जातीय भेदभाव तथा छुवाछुतको अन्त्य होस्, समतामूलक र सम्मानपूर्ण समाजको निर्माण होस्। सबैलाई धेरै धेरै शुभकामना।
विगतदेखि दलित समुदाय वा तपाईहरूले नै गर्नुभएको आन्दोलनको परिणामस्वरूप तपाईहरूकै प्रतिनिधिको रूपमा मैले नेपाल सरकार महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको छु र तपाईहरूले गर्नुभएको आमन्त्रण र सम्मानप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज करिब ठिक 20 वर्ष पहिले अर्थात् 2063 ज्येष्ठ 21 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो र दलित समुदायमाथि हुँदै आएका छुवाछुत भेदभावको अन्त्यका लागि संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा हुनु ऐतिहासिक काम थियो। सबैभन्दा पहिला जातीय छुवाछुत भेदभाव तथा उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा मन्त्रालयको तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु र सयौँ वर्षदेखि विभेद, बहिष्करण र अपमानको अन्त्य गर्दै सामाजिक न्याय, समानता र सम्मानका लागि निरन्तर सङ्घर्षरत दलित समुदायका अग्रज सामाजिक अभियन्ता, सञ्चारकर्मी तथा न्यायप्रेमी व्यक्तिहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। जातका आधारमा हुने बहिष्करण, अमानवीय हिंसा, विभेद र अन्यायको अन्त्यका लागि यो दिवसले हामी सबैलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा करिब 80 वर्षदेखि दलित समुदायले गरेको सामाजिक, राजनीतिक सङ्घर्ष र आन्दोलनको परिणाम हो र समाजमा व्याप्त भेदभाव, असमानता, अन्याय र अत्याचारको अन्त्य गर्ने सङ्कल्पसहित भएका सामाजिक, राजनीतिक आन्दोलनमा दलित समुदायले पुर्याएको योगदान र बलिदानको सम्मान हो। जनताकै प्रतिनिधि वा सार्वभौम प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको र यो गर्नु यस्तो विभेद अन्त्यका लागि राष्ट्रिय सङ्कल्प र प्रतिबद्धता गर्नु हो। राष्ट्रिय सङ्कल्पको कार्यान्वयन गर्नु वा दलित समुदायको न्याय, समानता र न्यायपूर्ण जीवन सुनिश्चित गर्नु राज्यका साथै हामी सबै सचेत नागरिकको दायित्व पनि हो। आजको समाज देशका लागि दलित समुदायले पुर्याएका योगदानका सम्मान गर्नु हो र समाजलाई छुवाछुत भेदभाव जस्तो गम्भीर अपराधबाट मुक्त गर्नु जातीय छुवाछुत भेदभाव तथा उन्मूलन राष्ट्रिय दिवस यही सङ्कल्प र प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरणको अभियान हो भन्ने मैले ठानेको छु। मैले बुझेको छु, आयोगको सीमित स्रोत साधन र जनशक्तिका बावजुद आयोग दलित समुदायको हक अधिकार, न्याय र सम्मानका लागि निरन्तर काम गरिरहेको छ र आयोगका गतिविधिहरूलाई मैले नजिकबाट निहालेको छु र आयोगले गरेका अध्ययन, अनुसन्धान, अनुगमन, सिफारिस तथा जनसचेतनामूलक अभियानहरू प्रशंसनीय छन् र यसका लागि राष्ट्रिय दलित आयोगका सम्पूर्ण परिवार धन्यवादका पात्रहरू हुनुहुन्छ। र हामी सबैलाई थाहा छ, आयोगले आफ्नै धेरै चुनौतीहरू छन्, धेरै काम गर्न बाँकी छ र आयोगले भोगिरहेका समस्या चुनौतीहरू आयोगका मात्र होइनन्, ती हाम्रो मन्त्रालयमा पनि साझा सरोकारका विषय हुन् भन्ने मैले ठानेको छु। त्यसै गरी मन्त्रालय र आयोगबीच सहकार्यलाई अझ सुदृढ गर्दै दलित समुदायको उत्थान, सशक्तिकरण र सामाजिक न्यायलाई थप प्रभावकारी रूपमा अगाडि बढाइनेछ। आयोगबाट प्राप्त कतिपय सिफारिसहरू कार्यान्वयन भएका छन् भने केही अझ कार्यान्वयन हुन बाँकी छन्। आगामी दिनमा यस विषयमा गम्भीर छलफल गरी कार्यान्वयन हुन बाँकी सिफारिसहरूलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ र विशेष गरी आयोगले दलित समुदायका थरहरूको सूचीकरण तथा सूचीकृत गर्ने सम्बन्धमा गरेको महत्त्वपूर्ण कार्यलाई मन्त्रालयले सकारात्मक रूपमा लिएको छ र आवश्यक प्रक्रिया पुरा गरी यसलाई अगाडि बढाउने र यस कार्यक्रम मार्फत सबैलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 62 र 63को ऐतिहासिक जनआन्दोलन लगत्तै तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो र घोषणा कार्यान्वयनको राष्ट्रिय सङ्कल्प कार्यान्वयनकै सन्दर्भमा जातका आधारमा हुने छुवाछुत भेदभाव अन्त्यका लागि जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068 जारी भयो र यो ऐन पनि दलित समुदायले छुवाछुत अन्त्यका लागि दलित समुदायले नै गरेको आन्दोलनकै परिमाण हो। कानुनी रूपमा यसले छुवाछुत अन्त्यका लागि प्रभावकारी भूमिका खेल्छ र यसका साथै संविधान सभाबाट जारी नेपालको संविधान 2072ले मौलिक हक अन्तर्गत धारा 24मा छुवाछुत भेदभाव विरुद्धको हक व्यवस्था गरिएको छ र यी संवैधानिक र कानुनी व्यवस्थाले छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराध करार गरेको छ। महत्त्वपूर्ण कुरा, कुनै पनि व्यक्तिले निजी वा सार्वजनिक र कुनै पनि स्तरमा यस्तो भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ भने यस्तो कसुर गर्नेलाई दण्ड र सजायको व्यवस्था पनि गरेको छ र यी संवैधानिक र कानुनी व्यवस्थाको अर्थ नेपाली समाजमा पूर्ण रूपमा छुवाछुत भेदभावको अन्त्य गर्नु हो र संवैधानिक र कानुनी व्यवस्था कार्यान्वयन गर्नु राज्यको मुख्य दायित्व हो भन्ने नागरिकहरूको कर्तव्य पनि हो। यद्यपि समाजमा यस्तो विभेद र हिंसाको अन्त्य हुन सकेको छैन। प्रत्यक्ष रूपमा हुने विभेदको स्वरूप फेरिएको छ, अप्रत्यक्ष रूपमा दलितमाथि हुने विभेद र हिंसा भइरहेको छ र भौतिक रूपमा हुने विभेद डिजिटल स्पेसमा पुगेको छ। यस्ता विभेद र हिंसाका अन्त्यका लागि एकातिर राज्यको सबै निकायलाई जिम्मेवारी र जवाफदेही बनाउन आवश्यक छ र अर्कोतर्फ उपलब्ध ऐन, कानुन र नीतिमा संशोधन वा परिमार्जन गर्न जरुरी छ। छुवाछुत भेदभाव, हिंसा र अपमानको अन्त्यका लागि आवश्यक ऐन संशोधन गर्न, नीतिगत व्यवस्थाको रूपान्तरण गर्ने र आवश्यक नयाँ कानुन निर्माण गर्न लागि तपाईहरूकै सहकार्यमा अगाडि बढाइनेछ र यसै गरी उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनमा अब आवश्यकताबारे अध्ययन, अनुसन्धान र समीक्षा भएका छन् र आवश्यक आधारमा थप अध्ययन गरी उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनको क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारको तर्फबाट प्रयत्न गरिने बेहोरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। सामाजिक न्याय लोकतन्त्र र लोकतन्त्रको आधारभूत सवाल हो। छुवाछुत भेदभाव जस्तो गम्भीर अपराधको अन्त्य नहुँदासम्म सामाजिक न्याय प्राप्ति सम्भव छ र यति मात्रै होइन, छुवाछुत अन्त्य नगर्दासम्म हामीले समाजलाई मानवीय समाजको रूपान्तरण गर्न सक्दैनौँ र समग्रमा छुवाछुत भेदभाव लोकतान्त्रिक र न्यायिक समाजको बाधक हो र समाजलाई अगाडि बढ्नै नदिने र उन्नत समाज बन्न नदिने अवरोध हो। त्यसैले लोकतन्त्र र सामाजिक न्यायको प्रतिबद्ध गर्दै छुवाछुत अन्त्यका लागि हातेमालो गर्दै सशक्त अभियान सञ्चालन गर्न र राजनीतिक दल, माननीय सांसद, दलित नेतृत्व, राष्ट्रिय दलित आयोग, सङ्घ संस्था र सामाजिक न्यायका अभियन्ता लगायत सबैमा हार्दिक अपिल गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा भएकै कुरा हो, मैले नेतृत्व गरिरहेको मन्त्रालयले दलित, अति सीमान्तकृत, उत्पीडित तथा पछाडि पारिएका समुदायको उत्थान, सशक्तिकरण र विकासका विषयमा काम गर्छ र हाम्रो मन्त्रालय मार्फत दलित समुदायका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक सामाजिक रूपमा पछाडि पारिएका नागरिकको अधिकार र सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगार र सम्मानजनक जीवनको सुनिश्चितताका लागि निरन्तर लागिरहेको प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल सरकारले जारी गरेको प्रशासनिक सुधारको कार्य योजनामा पनि दलित समुदायको आर्थिक सामाजिक रूपान्तरण क्षेत्रमा काम गर्ने सवालमा समावेश भएको छ र मैले नेतृत्व गरिरहेको मन्त्रालयले दलित, अति सीमान्तकृत, पछाडि पारिएका समुदायको संरक्षण र सशक्तिकरण र विकासको लागि उच्च प्राथमिकतामा राखेको छ। अन्त्यमा नेपाली समाजलाई न्याय र समानता आधारित समाज रूपान्तरित नगर्दासम्म हामी सभ्य समाज बनाउन सक्दैनौँ। जातको आधारमा हुने छुवाछुत भेदभाव अन्त्य नहुँदासम्म हाम्रो समाज लोकतान्त्रिक र न्यायिक समाज बन्न सक्दैन। त्यसैले छुवाछुत भेदभाव जस्तो गम्भीर सामाजिक अपराधको अन्त्यका लागि उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनमा राज्य सबैको निकायको जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भने यस्तो अपराधको अन्त्य गर्न दायित्व सबै सचेत नागरिकको पनि हो। जातीय छुवाछुत उन्मूलन दिवसको अवसरमा म सबै नेपाली नागरिक छुवाछुत भेदभाव अन्त्य अभियानमा जिम्मेवारी बोधसहित सहभागी हुने हार्दिक अनुरोध गर्न चाहन्छु र साथै मलाई नेपाल सरकारको प्रतिनिधिका रूपमा नभई समुदायको प्रतिनिधिको रूपमा कार्यक्रममा आमन्त्रण गरी आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा म राष्ट्रिय दलित आयोगका परिवारप्रति चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।